उच्चतर माध्यमिक विद्यालयका सञ्चालन समिति हजुरहरू तीनजनाले जुन आज रिजाइन गर्छु भनेर आउनुभएको थियो है, के कारणले होला, यसको जानकारी गराइदिनुहोस्। सर,
हजुर, विशेष गरी आजको हामीले रिजाइन गरेको कारण, एमसीबाट रिजाइन गरेको कारण चाहिँ एमसीबाट जे कामहरू भइरहेको छ है, विशेष गरी हाम्रो प्रेसिडेन्ट सेक्रेटरीहरूको अस्ति दार्जिलिङ गएर इडीलाई भेटेर आउनुभयो होइन। त्यसपछि लगत्तै एउटा मिटिङ राखेर हामीलाई जनाउनु पर्ने थियो, तर उहाँहरूले भिटो पावर युज गरेर चाहिँ के गर्नुभयो भनेर भन्दाखेरि डाइरेक्ट मिडियामा आएर चाहिँ 1 तारिकदेखि हामी भोलिन्टियर टिचर लाउने भन्ने खाले डिसिसन लिनुभयो। हामी कसैलाई पनि थाहा थिएन होइन, कसैलाई थाहा नभइकन चाहिँ उहाँहरूले यस्तो डिसिसन लिँदाखेरि चाहिँ हामी त्यो चिजहरूबाट अनभिज्ञ भएको थियौँ होइन। अनि हामीलाई यो के भन्छ टिचर काउन्सिलबाट मलाई विशेष गरी चाहिँ बहुत प्रेसर भयो। के भयो उयसमा दार्जिलिङमा, अनि हामीलाई त किन नबताएको होइन, तिमीहरू टिचर काउन्सिलको रिप्रेजेन्टेटिभ भएर एमसीमा छौ, एमसीमा के के हुँदैछ, कसो कसो हुँदैछ स्कुलमा, त्यो जान्ने हामीलाई पनि त अधिकार, जान्ने हामीलाई पनि त अधिकार छ भन्ने खाले कुराहरू चाहिँ उहाँहरूले राख्नुभयो। राख्दाखेरि भनेको चाहिँ अनि हामीले 2-3 दिन पर्ख्यौँ, तर उहाँहरूले एकदम मिटिङ राख्ने कोही त्यहाँनिर कुरा नै गर्नु भएन। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो केही उयो रहेन रहेछ, यहाँनिर बसेर चाहिँ हाम्रो केही इम्पोर्टेन्स रहेन रहेछ।
तर यहाँ लान्छना चाहिँ के लाग्दैछ सर दिपेश सर, तपाईँले आफ्नो मिसेसलाई हाल्नु पाएन भनेर पनि तपाईँ नाखुस छ भनेर मिडियामा सुनिँदैछ नि सर।
होइन, मेरो मिसेसलाई हाल्नु पाएन भनेर नाखुस होइन कि, जसले मलाई यो एलिगेसन लाउनु भयो हाम्रो प्रेसिडेन्ट, एमसीको प्रेसिडेन्टले है, उहाँले चाहिँ बहुत पहिलादेखि नै के भन्छ एकजना क्यान्डिडेट, अब जो अहिले हाम्रो सबिना बहिनी हुनुहुन्छ, उहाँलाई लाउने पुरा प्रयास गरिरहनु भएको थियो होइन। क्यान्डिडेटसँग हामीलाई कुनै आपत्ति थिएन, नहुँदा पनि हाम्रो स्ट्यान्ड चाहिँ के थियो भनेर भन्दाखेरि होइन हाल्नुहोस् XYZ जोसुकैलाई हाल्नुहोस् होइन, के भन्छ साइन्स बायो साइन्समा त हाम्रो हेड मिस पनि ममता मिस पनि हुनुहुन्छ, त्यस्तो डरलाग्दो असुविधा छैन, तर असुविधै छ भनेर भन्नुहुन्छ भनेदेखि ती तिनजना हाम्रो प्योर साइन्सको टिचरहरू पनि छ, पढाइरहनु भएको छ होइन। त्यो कारणले गर्दाखेरि र पनि असुविधा छ भनेर भन्नुहुन्छ भने हाल्नुहोस्, तर सिस्टमेटिक ढङ्गमा हाल्नुहोस्, एउटा प्रोसिजरलाई अप्नाएर हाल्नुहोस् भन्ने हाम्रो टेक थियो होइन। बार बार हामीले यही टेक राखिरहेको थियौँ, किन भन्दाखेरि सिचुएसन ठिक छैन, अहिले 313 जनालाई तानिरहेको छ होइन, चोर दैलो चोर दैलो भन्दै अब टिचरहरूको पनि बदनाम भइरहेको छ। यो सन्दर्भमा चाहिँ त्यो बहिनीलाई पनि भोलिको दिनमा त्यस्तो खाले ट्याग नलागोस् होइन, एउटा ओपन इन्टरभ्यू गरेर आएर चाहिँ उसले पनि स्कुल आउँदाखेरि छाती फुलाएर आओस् न, खुसीसँगले आओस् न होइन। उसको कारणले गर्दाखेरि फेरि चोर दैलोको यो प्रसङ्ग फेरि नआओस्, भला उयो होस्, हाम्रो स्कुलमा ऊ नै आओस्, हामीलाई त्यो क्यान्डिडेटसँग, कुनै क्यान्डिडेटसँग हामीलाई केही आपत्ति छैन, तर सिस्टममा आऊ भनेर हामीले बार बार भन्दाखेरि भनेको चाहिँ यहाँनिर प्रेसिडेन्टले चाहिँ टार्गेट मलाई पहिलादेखि नै गर्नुभएको थियो होइन। त्यो टार्गेट पहिलादेखि नै गर्नु हुँदाखेरि भनेको चाहिँ
त्यो विषय त भयो भयो सर है, तपाईँको बात जस्तो के भन्छ, अरू पनि त सब्जेक्टमा टिचरहरूको भ्याकेन्सी छ नि सर, ए साइन्समा मात्रै किन हाल्नु खोजेको होला?
थुप्रै छ। जस्तै अब अहिले फिजिकल एडुकेसनमा अब मैले गराउँदैछु होइन,
तपाईँ के को टिचर हुनुहुन्छ?
म त पोलिटिकल साइन्सको सब्जेक्ट टिचर हो।
हजुर,
फिजिकल एडुकेसनमा छ, हिन्दीमा पनि एकजना टिचर ल्याउनु पर्ने हुन्छ, जस्तै आज सरले सकि नसकी पढाइरहनु भएको छ, असुविधा भइरहेछ, नेपालीको हुनुहुन्छ होइन।
आदर्श सर कुन सब्जेक्टको टिचर हुनुहुन्छ?
अन्त त्यहाँबाट एजुकेसनमा साह्रो परिरहेको छ, एजुकेसनको आफ्नो टिचर छैन, हुन त यहाँ पोस्ट छैन, तर पनि अब एजुकेसन सब्जेक्ट त छ नि त, स्टुडेन्टहरूलाई अन्याय हुन्छ, एजुकेसन लिइरहेको छ। अनि वर्क एजुकेसन, फिजिकल एजुकेसन छ, ट्रेन टिचरहरू ल्याउनु पर्यो होइन। अनि यहाँनिर अब यहाँ हेर्नुहोस् है, ट्रेन टिचर फिजिकल एडुकेसनको कुरा गर्दाखेरि भनेको चाहिँ यहाँनिर के छ भनेर भन्दाखेरि एउटा सबलाई क्लियर गरिरहेको छु है। मनदीप रिजाल भन्ने एकजना वेल ट्रेन्ड टिचर हुनुहुन्थ्यो, पुटुङ हाई स्कुलमा हुनुहुन्थ्यो, उहाँ एमपिएड हुनुहुन्छ होइन। थुप्रै उहाँले के भन्छ कोचिङ, फुटबलमा कोचिङदेखिको लिएर यो रेफ्रीको उहाँले उयो पनि गरेर ट्रेन गरिसक्नु भएको छ, मल्टी ट्यालेन्टेड हुनुहुन्छ। उहाँ यहाँ आउँछु भनेर चाहिँ अब उहाँले एप्लिकेसन गर्नुभएको रहेछ होइन, हाम्रो स्कुलबाट नै यता आउनुपर्छ भनेर। तर उहाँबाट चाहिँ सबै रिलिज अर्डरहरू, सबै डकुमेन्ट्सहरू पुटुङ हाई स्कुलबाट दिइसकेपछि भनेर चाहिँ यहाँनिर उहाँलाई अपर्च्युनिटी दिएन होइन। नदिएको कारणले गर्दाखेरि चाहिँ यो अब हाम्रो स्कुलले नदिएको होइन, तर अब व्यवस्थै त्यस्तो भयो, नो भोलिन्टियर्स टिचर भन्ने खाले कुराहरू आयो होइन। त्यो कारणले गर्दाखेरि सकिएन यहाँ हाल्नु।
अहिले बिचरा विचलित भएर अहिले अब राम्रै इन्स्टिट्युटमा गएको छ अरे कलकत्ता भनेको सुन्दैछु। अनि यस्तो प्रकारको अब जस्तै अरू टिचरहरूलाई चाहिँ पाएन होइन। अनि यहाँनिर अहिले हेर्नुहोस् है, एउटा कुरो पनि भनिदिइराखौँ, अहिले माइन्डमा आइगयो है। 2018 को कुराहरू हुँदैछ होइन। हाम्रो जो बहिनी यहाँ आउनु हुँदैछ 2018 को कुरा होइन, ब्याकडेट गर्यो होला त्यो भिन्दै कुरो हो, तर उहाँ आउनु भएको चाहिँ 2022मा हो। उहाँले एक महिना जस्तो गर्नुभयो उहाँ र प्रियङ्का बहिनीले होइन। त्यति बेला चाहिँ डिडिओ हुनुहुन्थ्यो, एआई नवाङ भोटिया सर हुनुहुन्थ्यो। उहाँ आएर चाहिँ यो इलिगल हो भनेर चाहिँ उहाँले निकालिदिनु भएको। त्यति बेला जो जसले यहाँनिर लफडा गरे होइन, आज उहाँहरूले नै त्यो बहिनी जो आउनु हुँदैछ होइन, त्यति बेला चाहिँ उहाँहरूले नै विरोध गरेको थियो। अहिले उहाँहरूले नै फेरि यो लिगल हो भनेर उहाँहरूले नै तान्नु हुँदैछ। कन्फ्युज त हामीलाई उहाँहरूले नै बनाइरहनु भएको छ होइन। हाम्रो त जोसुकै होस्, हामीलाई टिचर चाहिएको छ, जोसुकै होस्, तर सही सिस्टममै आओस् भन्ने हाम्रो सबले अपर्च्युनिटी पाओस्।
भनेपछि हजुरको रिजाइन दिनेको मुख्य कारण चाहिँ केही सल्लाह बेगर मिटिङहरू नराखिकन 1 तारिकदेखि अपोइन्टमेन्ट दियो भनेर हो,
हजुर पक्का
1 तारिक।
अन्य केही पर्सनल त केही पनि छैन नि?
एक तारिकले
पर्सनल केही छैन हाम्रो, त्यही त एमसीमा मिटिङ नराख्नुको कारण चाहिँ अब नराखिकन चाहिँ उसले अब उहाँले चाहिँ अब मिडियामा चाहिँ अब 1 तारिकदेखि उहाँले जोइन गर्छ भनेर होइन।
एमसीको कुन कुन पदमा हुनुहुन्छ हजुरहरू?
हामी त मेम्बर खालि हो, केही पनि होइन कि।
मेम्बर।
हजुर।
अनि विशेष कुरो एउटा कुरा चाहिँ अब यहाँनिर के हुँदैछ भन्दाखेरि पार्टीको हाबी हुनु भएन होइन। घरि घरि न घरि मिटिङमा पार्टीको क्याडर पार्टीको क्याडर भन्ने निस्किरहेको हुन्छ, हाम्रो सभापतिले निकालिरहनुहुन्छ। तर सचिव हाम्रो हेडमिस्ट्रेस मिसले चाहिँ यहाँ चाहिँ पार्टीको चाहिँ चल्दैन भाइ, पार्टीको कुरा नलिउँ भनेर भन्नुहुन्छ। पार्टीको क्याडर पार्टीको क्याडर भनेर चाहिँ अब उहाँले एकहोरो भनेको छ, त्यो चाहिँ हामीलाई ठिक लाग्दैन। स्कुलमा चाहिँ अब पार्टीको क्याडरहरू चाहिँ नहोस् भन्ने हाम्रो होइन। जस्तै उहाँले बहुत अब उहाँ विशेष गरी उहाँ बहिनीलाई हाल्नुको लागि चाहिँ बहुत अब ट्राई गरिरहनु भएको छ। जस्तै अनि दाजुकोमा पनि जानुभयो होइन, अनि दाजुकोबाट के भयो हामीलाई थाहा भएन। घरि यहाँनिर अब सेड्युल कास्ट एसोसिएसन ल्याउनुहुन्छ उहाँहरूले होइन। अब स्कुलमा सेड्युल कास्ट एसोसिएसनको चाहिँ के जरुरत होइन। उहाँले घरि न घरि घरि को ल्याउनुहुन्छ, घरि को ल्याउनुहुन्छ, मलाई पार्टीको के भन्छ गुन्डाहरू लाएर थ्रेटनिङ गरेको छ। अनि यो चिजहरूबाट चाहिँ हामीले पनि अलिकति सेक्युर फिल चाहिँ गर्नुपर्छ। एउटा टिचर भएर हामी सही के हो गलत के हो हामी त्यो भन्नु सक्छौँ र त्यसको लागि सक्षम छौँ होइन।
नमस्कार, हामी गोरुबथान क्षेत्रका युवाहरू आज तपाईँहरू समक्षमा यो प्रेसलाई सम्बोधन गर्न आएका छौँ। गोरुबथानवासीलाई त याद भएको कुरा हो, जुद्धबिर उच्चतर माध्यमिक विद्यालयमा यस क्षेत्रको सबैभन्दा ठुलो विद्यालय र सबैभन्दा पुरानो विद्यालयमा शिक्षक नियुक्ति लिएर जुन चाहिँ विरोध भइरहेको थियो, त्यसलाई लिएर आज हामी युवाहरूको पक्षबाट यस विद्यालयका एमसी प्रेसिडेन्ट सेक्रेटरीलाई एउटा मास पिटिसन हामी युवाहरूको पक्षबाट बुझाउन गएका थियौँ। त्यसलाई नै कपी फरवर्ड गर्दै हामी गोरुबथान पञ्चायत समितिका चेयरम्यानलाई पनि त्यही कपी दिन आएका थियौँ र हामीले दुवै पक्षसित बातचित गऱ्यौँ। यो किन भयो यसरी? आजको समयमा पनि बेरोजगार युवाहरू, शिक्षित बेरोजगार युवाहरू जो चाहिँ शिक्षक हुन क्यापेबल छन्, एबिलिटी छ, दक्षता छ, योग्यता छ, शिक्षक हुनको निम्ति नै उनीहरू पढेका छन्, उनीहरूलाई अनदेखा गरेर कसरी चाहिँदा आफ्नालाई मात्र हेरेर थोरै क्यान्डिडेटहरूलाई भाइ भतिजावाद, भाइ भारदार चेप्ने प्रवृत्ति अनुसार नियुक्ति गरिँदैछ भन्ने कुराको विरोध गर्दै यो हुनु हुँदैन, यो यथाशीघ्र बन्द गरिनुपर्छ। र यदि विद्यालयमा शिक्षक नियुक्ति गरिन्छ, हामीलाई पनि याद छ जुद्धबिर उच्चतर माध्यमिक विद्यालयमा धेरैजना विद्यार्थी भएको कारण शिक्षक चाहिन्छ, शिक्षकको आवश्यकता छ, यो हामी पनि मान्दछौँ, हुनुपर्छ, हाम्रो पनि माग हो जुद्धबिर उच्चतर माध्यमिक विद्यालयमा शिक्षक नियुक्ति हुनुपर्छ। तर त्यो नियुक्ति हुने विधान छ, एउटा शिक्षक कसरी भर्ती हुनुपर्छ भने त्यसको विधि छ, विधान छ नि त, त्यो अनुसार, त्यो विधि अनुसार, त्यो नीति नियम अनुसार चाहिँ शिक्षक नियुक्ति भएको हुनुपर्छ। त्यो बाहेक यतर त्यस्तो नभएर यदि भाइ भतिजावाद, भाइ भारदार चेपेर कसैको दबावमा आएर शिक्षक नियुक्ति गर्छ भने त्यसलाई हामी स्वीकार गर्दैनौँ। किनभने गोरुबथान क्षेत्रमा ती नाममा आएका उम्मेद्वारहरू, क्यान्डिडेटहरू मात्र शिक्षक हुनको निम्ति एलिजिबल होइन नि त। शिक्षक हुनकै निम्ति पढेका विद्यार्थीहरू कति छन्, कति गरिब दुखी बाबाआमाले दुःख गरेर पढाएका विद्यार्थीहरू, क्यान्डिडेटहरू यस क्षेत्रमा छ। गोरुबथान क्षेत्रको मात्रै कुरा गर्नु हो भने पनि उनीहरूले चाहिँ अन्तर्वार्ता बस्नसम्म पनि मौका नपाउने, यो हामीले अस्ति पनि प्रश्न गरेको थियौँ, आज पनि प्रश्न गरेको। यो सोचले गर्दा आजसम्म जे जसरी भयो भयो, जे गर्ने प्रयास गर्नुभयो भयो, तर आइन्दादेखि यस्तो नगरिदिनुहोस्। उहाँहरूले पनि भन्नुभयो, हिजो पनि हेडमास्टर सेक्रेटरी साहेबले भन्नुभयो, एमसीको सेक्रेटरी साहेब तथा हेडमास्टरले हिजो एमसीको मिटिङ बसेर त्यो जुन चाहिँ 8 जनाको नाम आएको थियो त्यसलाई रद्द गरेर अब हामी फेयरली वर्किङ इन्टरभ्यू गर्छौँ भनेको छ, ओपन इन्टरभ्यू गर्छौँ भन्नुभएको छ, हामीलाई आश्वस्त गराउनु भएको छ। हामी यहाँबाट भन्छौँ त्यो इन्टरभ्यू एकदम फेयर हुनुपर्छ, स्वच्छ तरिकाले, पारदर्शी पूर्ण तरिकाले ढङ्गमा त्यो इन्टरभ्यू भएको हुनुपर्छ, त्यो अन्तर्वार्ता भएको हुनुपर्छ। त्यो अन्तर्वार्तामा पनि भाइ भतिजावाद देखिनु हुँदैन। अब त्यो अन्तर्वार्तामा सन्देह प्रश्न उठ्दैछ कि त्यो 8 जनालाई हाल्नु मात्र हामी देख्छौँ नि त, हामी बुझ्छौँ नि त, त्यो 8 जनालाई मात्र हाल्नको निम्ति फिक्सिङ टाइपले गरेको अन्तर्वार्ता हो कि के हो भने त्यो हामी बुझ्छौँ। 8 जना मात्रै त्यत्रोजनामा भयो भने त त्यो सन्देह हुन्छ। त्यसोसले गर्दा हामीले विद्यालय पक्षलाई पनि भनेको छौँ अनि पञ्चायत समितिका चेयरम्यानज्यूलाई पनि भनेको छौँ। उहाँ एन्टायर गोरुबथान पञ्चायत समितिको चेयरम्यान हुनुहुन्छ, उहाँको पनि दायित्व हो, उहाँको पनि जिम्मेवारी हो। आज हुनुहुन्थेन, शिक्षा साथी भनिन्छ होला सायद, कर्म अध्यक्ष हुन्छ, शिक्षा एजुकेसन डिपार्टमेन्टको कर्म अध्यक्ष उहाँ हुनुहुन्थेन, उहाँलाई पनि हामी यहाँबाट रिक्वेस्ट गरेको छौँ। अबदेखि हामी गोरुबथानमा कुनै पनि विद्यालयमा शिक्षक नियुक्तिको विषयमा केही पनि झमेला हुन्छ भने सबैभन्दा पहिला हामी शिक्षाको कर्म अध्यक्षलाई कन्ट्याक्ट गर्छौँ, शिक्षाको कर्म अध्यक्षलाई कटघरामा ल्याउँछौँ। किनभने उहाँको दायित्व एजुकेसन कसरी चल्दैछ त्यो उहाँको दायित्व, यहाँ शिक्षक कमी कसरी छ, शिक्षक नियुक्ति कसरी गरिँदैछ त्यो उहाँको दायित्व, उहाँले त्यो जानकारी लिएको हुनुपर्छ। जानकारीमा छैन भन्छ भने त्यो तपाईँको कमजोरी हो, किनकि तपाईँ त्यसै पनि त्यो जनप्रतिनिधि भएर बस्नु भएको छ। हामीले चेयरम्यान साहेबलाई पनि भन्यौँ, जानकारी छैन भने त्यो तपाईँको कमजोरी हो, तपाईँले जानकारीमा लिनुहोस्, तपाईँले आफ्नो संज्ञानमा लिनुहोस्, शिक्षक नियुक्ति कसरी हुँदैछ तपाईँकै अफिसको छेउमा भएको विद्यालयमा। अनि हामीले युवाहरूलाई अपिल गरेका छौँ, अहिले त हामी यति मात्र भएका छौँ, तर जो जो शिक्षक हुन चाहन्छु र शिक्षक हुने मेरोमा क्यापेसिटी क्यापेबिलिटी छ, मेरोमा दक्षता योग्यता छ भनेर जो जो बिएड गरेका छन्, एमएड गरेका पनि छन् रहेछ हाम्रो क्षेत्रमा, उनीहरूले लाई पनि हामी यहाँबाट अपिल गर्न चाहन्छौँ, तपाईँहरू पनि हो हो भन्दै हाम्रो फेसबुकमा कमेन्ट मात्र नगर्नुहोस्, हक अधिकारको निम्ति आउनुहोस्, लड्नुहोस्। हामीले त देखाउनु त यहाँ स्पष्ट रूपमा देख्यौँ, यहाँ चेपिँदैछ, भाइ भतिजावाद हुँदैछ, भाइ भारत चेपिँदैछ। यहाँ मालबस्तीकै जनप्रतिनिधि हुन् जसको जिम्मेवारी फेरि शिक्षा नै हो, उसकै भाइ भारदारहरू थुप्रै छ त्यहाँनिर। यो कसरी उसले शिक्षाको जिम्मेवारी लिएको पदभारमा बसेको जनप्रतिनिधि भएर उसकै भाइ भारदारमा मात्रै चेप्ने यहाँ प्रथा हुँदैछ। यो हामी स्पष्ट रूपमा कडाभन्दा कडा शब्दले विरोध गर्छौँ। अबको दिनमा, भावी दिनमा कुनै पनि विद्यालयले, जुद्धबिर उच्चतर माध्यमिक विद्यालय मात्र होइन, गोरुबथान क्षेत्रको हामी टाउको दुखाउँदैनौँ, कालिम्पोङ दार्जिलिङ भनिरहँदैन, पहाडभरिको भन्दैनौँ, हामी गोरुबथान क्षेत्रमा पनि मात्रै, गोरुबथान खण्ड विकास क्षेत्रमा तोदे ताङतादेखि ल्याएर यहाँ माथि कुवापानीसम्मको कुरा हो यो। त्यहाँभित्रमा जति पनि सरकारी विद्यालय छ त्यहाँ शिक्षक नियुक्ति गरिन्छ भने यो एकदमै पारदर्शी ढङ्गमा गरिएको हुनुपर्छ भन्ने हाम्रो विचार रहेको छ र त्यसरी नै हामीले आज यो मास पिटिसन दिएको छौँ।
ज्ञानेन्द्रजी, निकै लामो बात भयो, तपाईँले सर्टकटमा भन्नुभयो। कसलाई हेडमास्टरै हुनुहुन्थ्यो जुद्धबिर उच्चतर माध्यमिक, निकै लामो बात भयो, झन्डै 1-1.5 घन्टा।
हेडमास्टर तथा हेडमास्टरै हुनुहुन्छ, सेक्रेटरी साहब। हजुर
के भन्नुभयो त? जसमा एउटा इकोनोमिक्सको हुँदैछ, जसमा डेपुटेसनमा भनेर सुनिँदैछ होइन, त्यस विषयमा के भन्नुभयो?
हजुर, होइन, हामीले स्पष्ट रूपमा भनेको छौँ, हाम्रो विरोध एकदमै डेपुटेसन भ्याकेन्सीमा आएको होस्, टेम्परेरी भ्याकेन्सीमा आएको होस्, यहाँ टर्म फरक फरक दिँदैछ क्या, टर्म फरक फरक दिँदैछ, शब्दावली फरक फरक दिँदैछ। भोलिन्टियर भनोस्, जेसुकै भनोस्, अन्तर्वार्ता बिना कसै पनि आउनु पाउँदैन। यो बाउको जागिर होइन नि जुद्धबिर स्कुल, कसैको बाउले मेरो जस्तो गरेर चलाउनु भएन नि, मेरो बाउले अर्जेको सम्पत्ति जस्तो गरेर। यो त गोरुबथानको सम्पत्ति हो, गोरुबथानवासीको सम्पत्ति हो, यो हाम्रो सम्पत्ति, हाम्रो हक अधिकार छ, त्यहाँ कस्तो शिक्षक जानुपर्छ भनेर जनताले पनि आवाज उठाउनु पर्छ। उहाँलाई हामीले सरलाई भनेका छौँ, सेक्रेटरी साहेबलाई, हेडमास्टर साहेबलाई भनेका छौँ, यसको पनि अन्तर्वार्ता हुनुपर्छ, एकदम पारदर्शीपूर्ण अन्तर्वार्ता हुनुपर्छ। हामीले जो क्यान्डिडेट आएको छ ऊ योग्य छैन भनेका छैनौँ, यी 8 जना नामवाली आएका उम्मेदवारहरू पनि योग्य छैन भनेका छैनौँ, उनीहरूमा पनि योग्यता छ, दक्षता छ होला, तर त्यो दक्षता चाहिँ कहाँ साबित गर्नुपर्छ? अन्तर्वार्तामा। अन्तर्वार्ता बिना पस्छ भने हामी प्रश्न गर्छौँ उहाँकोमा दक्षता छैन। अन्तर्वार्ता फेस गरेर फेलै भए पनि उसकोमा दक्षता छ नि त, किनभने अन्तर्वार्ता गर्ने उसकोमा क्षमता छ। यदि म एजुकेटेड छु, मैले पढेको छु भने, मलाई मेरोमा आत्मविश्वास छ भने म अन्तर्वार्ता फेस गर्छु नि, काकालाई भनी मागेर, मामालाई भनी मागेर, नेतालाई भनी मागेर म पोस्दिनँ। त्यसोसले गर्दा हामीले भनेको छौँ त्यो डेपुटेसन भ्याकेन्सीमा 8 जना लगायत 8 जनामै छ त्यो डेपुटेड भ्याकेन्सीमा आएको पनि, उहाँको पनि अन्तर्वार्ता हुनुपर्छ।
सर, हिजो हामीलाई हेडमास्टरले भन्नुभयो जति पनि टिचर एपोइन्टमेन्ट भएको छ उनीहरूलाई होल्डमा राखेको छु भन्छ। होल्डमा छ कि न उनीहरूलाई पूर्ण खारिज गर्यो? तपाईँहरूलाई यो विषयमा के जानकारी?
होइन, यस्तो उहाँहरूले तपाईँहरूलाई कसरी कुन चाहिँ शब्दमा भन्नुभयो उहाँलाई थाहा छैन। हामीलाई स्पष्ट रूपमा भन्नुभएको छ खारेज गरेको छौँ, खारेज हुनुपर्छ। हामीले स्पष्ट भनेका छौँ त्यो अन्तर्वार्ता नभई चाहिँ ती 8 जनामा कसै पनि पस्नु पाउँदैन विद्यालयभित्र। अघि पनि भने विद्यालयलाई निजी सम्पत्ति, सरकारी विद्यालयलाई यो त पब्लिक प्रपर्टी हो, पब्लिकको सम्पत्ति हो, यसलाई आफ्नो बाउको सम्पत्ति जस्तो गरेर कसैले पनि चलाउनु पाउँदैन भनेर हामीले
हजुर, 8 जनामा को को छ तपाईँहरूलाई त लिस्ट छ होला, उयो गोरुबथानको कुन कुन क्यान्डिडेटहरू कुन कुन माध्यमले स्कुलमा भर्ना भयो, जुन चाहिँ स्कुलमा आउन थाले, कुन चाहिँ माध्यमले आउन थाले, सायद को को छ होला, तपाईँहरूलाई त यो विषयमा जानकारी होला, अलिकति बताइदिनुहोस्।
होइन, त्यो बारेमा पनि हामी भन्छौँ, भनेका पनि छौँ योभन्दा अगाडि। त्यो बारेमा एकदमै डिटेल्सको रूपमा सुदन गुरुङले पनि हालिदियो, हाम्रोमा कमेन्ट गरिदियो। हामीभन्दा बेसी सुदन गुरुङको पनि स्पाई विद्यालयभित्रै छ रहेछ बुझ्नमा आयो। तर तीमध्ये अब हामीले अहिले म नाम लिएर भन्दिनँ, तर तीमध्ये धेरैजना मालबस्तीकै एजुकेसनकै पदभार लिएका, जिम्मेवारी लिएका, जो चाहिँ जनप्रतिनिधि हो उसको आफन्तहरू देखियो, कसै नेताको आफन्त देखियो, कसै विद्यालयको शिक्षककै आफन्तहरू देखियो। अनि यो फेरि मैले यहाँ नाम लिनु पर्दैन हामीले, किनभने भिडियोमा हालिसकेका छौँ अघि नै पनि। उनीहरू कता न कता रेफरेन्टियल हो क्यान्डिडेट क्या, रेफरेन्समा आएको, कसैको भनाइबाट आएको, कसैले भनिदिएर आएको क्यान्डिडेटहरू
ज्ञानेन्द्रजी, तपाईँले सोध्नु भएन अहिलेसम्म यति धेरैले अप्लाई गरेको होला, कसरी चाहिँ यसरी लिनु हुँदैछ त भनेर धेरैले एप्लिकेसन चढाएको होला नि। हाम्रो अगाडि नै एकजना भाइ जानु हुँदै थियो, मेरो श्रीमती चाहिँ इकोनोमिक्स लिएर पढेको हो, किन चाहिँ आज यहाँ लिइँदैछ त अन्य भनेर झोकेर जाँदै थियो। नाम भन्नु हामीलाई मिल्दैन, उहाँसँग तपाईँहरूको सायद भेट भयो होला। र कतिजनाले अप्लाई गरेको छ सरले, हेडमास्टरले भन्नु भएन?
होइन। यस्तो भयो, हिजोसम्म कतिले एप्लिकेसन दिएको थियो, थुप्रैले 100-150 जना जस्तोको एप्लिकेसन रहेछ युद्धवीर स्कुलमा। तर हामीले भन्दैछौँ त्यो 100 जतिले एप्लिकेसन त्यो 100-150 त पहिलाको पालि पढिसकेको, अहिले फिलहाल पनि पढिसकेकाहरू तयार भयो नि त जो शिक्षक हुन योग्य, उनीहरूलाई पनि मौका दिनुपर्छ। त्यो जसले एप्लिकेसन बुझायो उनीहरूको एप्लिकेसन हेरेर उहिले बुझाएको एप्लिकेसनलाई निकालेर छानेर दिने होइन। अब ओपन इन्टरभ्यू गर, दम हुनेहरू, योग्यता हुनेहरू, दक्षता हुनेहरू आउँछ, पास गर्छ, शिक्षक हुन्छ, उनीहरूलाई खदा लाउन हामी आउँछौँ।
सुन्नुहोस् न, यो टोली इन्टरभ्यू भने जान्छन् इन्टरभ्यू बस्न?
हेर्नुहोस्,
सोच,
मेरोमा दक्षता छैन, योग्यता छैन, किनभने शिक्षक हुनको निम्ति, विद्यालयको शिक्षक हुनको निम्ति योग्यता भनेको बीएड हो, मसँग बीएड छैन। अनि जो जो बीएड छ उनीहरू जान्छन्, तर म चाहिँ जाँदिनँ। म एउटा आफ्नै अध्ययनकै सिलसिलामा म फरक अध्ययन गरिरहेको छु, म त्यतातिर छु, म चाहिँ जाँदिनँ। त्यही कारण मैले भिडियोमा बार बार भन्छु नि, यो मेरो लागि लडेकै होइन हौ, म स्कुलको शिक्षक हुने मेरो उद्देश्य छैन, अनि म सरकारी काम गर्छु भन्ने उद्देश्य छैन।
मेरो इन्टरभ्यूमा पनि भन्नुभएको छ 5वटै बाख्राको भए पनि के भएर बस्छु।
हजुर, मालिक भएर बस्छु।
ज्ञानेन्द्रलाई कहाँबाट आँट आउँछन् यो जोस जाँगर? धेरैले प्रतिक्रिया गरेको छ दिवाकरजी र ज्ञानेन्द्रकोमा, तर यी उहाँहरू आज देखिएन नि त यहाँ।
यस्तो रहेछ यो, हुन त मैले धेरै अघिदेखि थाहा पाएको, जो जसले कमेन्टमा हात उठाउँछ उनीहरू आउँदैन, सेटिङमै जाउँ भन्ने खालको विचारधारा भएकोहरू हुन्छ। तर हामी चाहिँ त्यो सेटिङमा जाने होइन नि त, किनकि बाँच्यौँ, मरिसकेको गोरुबथानलाई बचाउनुको निम्ति हामी आउनुपर्छ भने आउँछौँ। जो आउँछु भनेर घर घरमा बस्यो उनीहरू अब सक्दैनन् होला, दम छैन होला। हाम्रोमा दम छ, हामीले साबित गरिदियौँ। हामीसित यी बहिनी छ, आउँदा हुँदो रहेछ त, केटी मान्छे पनि दम देखायो भने हुँदो रहेछ त। यो हामीले त्यतिको अनैतिक र अकानुनी कुरा त गरेका होइनौँ त, संवैधानिक कुरा गरेको हो नि त। भारतको संविधानले, डेमोक्रेसीले जुन चाहिँ अधिकार दिन्छ, हक अधिकार, त्यो अधिकारको कुरा गरेको, त्यो अधिकारभित्र बसेर हामीले जे जे पाउनुपर्छ त्यो भनेका हौँ। त्योभन्दा अतिरिक्त हामीले अरू कुरा केही पनि गरेका छैनौँ।
दुःख गरेर तपाईँहरू स्कुलमा जानुभयो, सभापतिकोमा आउनुभयो, तर जसको नाम लिस्टमा आउट भएको छ उहाँहरू नै साँच्चै स्कुल गए के गर्छन् त यो ग्रुपले?
होइन, यस्तो हो, अब हामीलाई विद्यालय पक्षले उहाँहरूलाई आउन दिँदिनँ भनिसकेको छ, इन्टरभ्यू गर्छु, फेयर इन्टरभ्यू गरेर हाल्छु भनिसकेको छ। यदि जबरजस्ती गरेर जान्छन् भने त्यहाँदेखि उताको प्रक्रिया हामीसित पनि छ, हामी पनि जान्दैछौँ नि त। जबरजस्ती कोसित गर्नुपर्छ, बौद्धिक तर्क कोसित गर्नुपर्छ, भुजा बलले तागत देखाउने कहाँ हो होइन, कानुनन लडाइँ कहाँ लड्नुपर्छ त्यो लड्छौँ। अनि हामी चाहिँ कानुनन लडाइँ लड्नको लागि पनि स्पेसली म चाहिँ फ्री मान्छे, किनकि म त एउटा रिसर्चमा छु, कोर्ट जानु पऱ्यो भने पनि 10 पल्ट जान पनि सक्छु, किनकि म कोर्टकै नजिकतिर बस्छु।
म एउटा कुरा भन्न चाहन्छु।
ओके ओके, हामी ल ओके ल ओके ओके, यहाँ हामी दिप्तीजीसँग कुराकानी गर्छौँ, लाइभमा छौँ, जति पनि जोडिराख्नु भएको छ तपाईँलाई। दिप्तीजी भन्नुहोस्।
म यहाँ एउटा कुरा भन्न चाहन्छु कि यसो देख्दाखेरि यो हेर्दाखेरि मान्छेहरूले बुझिरहेको छ होला, अब यो के लाग्दैछ भन्दाखेरि चाहिँ यो एकदम सिम्पल रूपले हेर्दाखेरि कतिजनाले गलत बुझिरहेको छ होला कि यो चाहिँ जो 8 जना भोलिन्टियर टिचर्सहरूको रिक्रुटमेन्ट भयो त्यसको अगेन्स्टमा या विरुद्धमा चाहिँ यो टोली निस्केको या फिर कसैले यही विषय लिएर चाहिँ विरोध गर्दैछ भनेर सोच्दै होला। तर स्पेसली म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो उद्देश्य चाहिँ त्यो 8 जना भोलिन्टियरको लागि अगेन्स्टमा चाहिँ होइन। यो पनि होइन कि हामीले भनौँ नै भने त उनीहरूको एक प्रकारले हेऱ्यो भने उनीहरूको लागि बुझ्नु सक्यो भने उनीहरूको लागि पनि खासमा यो पोजिटिभ नै हो। किन हामीले चाहिँ भन्नु खोजेको हुनसक्छ अब जति पनि हामीले हेऱ्यौँ लिस्टहरू कतिजना त छ पनि एलिजिबल, कतिजना कन्ट्र्याक्ट बेसिसमा पनि काम गरिरहेको बिचराहरू कति कति अब बिएड गरेर बसेकोहरू छ, एलिजिबल क्यान्डिडेटहरू पनि छ। तर हाम्रो चाहिँ भने यति मात्रै हो, जो पनि अहिले रिक्रुटमेन्ट भयो त्यही पनि एउटा सिस्टममा चाहिँ हुनुपर्ने हो र एउटा अन्तर्वार्ता गरेर एउटा एडभर्टिजमेन्ट भएर उनीहरूले इन्टरभ्यू बसेर पाएको भए चाहिँ यो हामीलाई उनीहरूको पर्टिकुलर इन्डिभिजुअल पर्सनसँग प्रब्लम होइन, त्यो एकदमै होइन।
8जनाको विरोध चाहिँ होइन।
हाम्रो चाहिँ यो कस्तो प्रकारले चाहिँ यो सिनारियो क्रिएट भएर चाहिँ उनीहरूको रिक्रुटमेन्ट भयो त्यो सिस्टमसँग मात्रै हामीले एउटा क्वेसन अराइज गरेको, that's all.
दिवाकरजी हामीसँग कुराकानी गर्नुहुन्छ।
हुन्छ।
प्रेस माध्यमबाट फेरि म केही दुई शब्द भन्न गइरहेको छु। किन भन्दाखेरि अस्ति मैले जुन भिडियो बनाएको थिएँ 8जनाको मैले नाम पनि त्यहाँनिर मेन्सन गरेको थिएँ र त्यो 8जनासँग चाहिँ हाम्रो केही व्यक्तिगत दुश्मनी होइन। त्यहाँनिर खालि हाम्रो भनाइ यति मात्रै थियो कि फेयर रिक्रुटमेन्ट हुनुपर्छ त्यहाँनिर, जो जेसुकै होस् जस्तोसुकै होस् उहाँहरूको क्वालिफिकेसन जतिसुकै होस् है, हाम्रो केही त्यहाँनिर व्यक्तिगत दुश्मनी छैन, यसलाई अथवा नलिनुहोस् होला। अनि भर्खरै मात्र हामी स्कुल गयौँ, स्कुल सँगसँगै गएर त्यहाँनिर हामी सभापतिलाई पनि भेट्यौँ। अनि यहाँनिर हामीले रिसिप्ट कपी यहाँनिर छ, यो चाहिँ रिसिप्ट कपी छ। उहाँहरूले हामीलाई आश्वासन दिनुभएको छ कि भोलिको दिनमा चाहिँ आउने दिनमा चाहिँ जुन चाहिँ इन्टरभ्यू हुन्छ, अन्तर्वार्ता जुन चाहिँ हुन्छ त्यो चाहिँ एकदम फेयर हुन्छ भनेर उहाँहरूले प्यानल स्यानल राखेर सबै कुरा एकदमै गाइडलाइन्स अनुसार प्रोटोकल फलो गरेर उहाँहरूले नियुक्ति गर्नुहुन्छ भन्ने हामीलाई आश्वासन दिनुभएको छ।